श्रीमती दुईवटा नागरिकता 2 करोडका कुरा यस्तो अवस्थामा हुँदा पनि मान्छे भक्त भएर कुदिरहेका छन्। रेणु दाहाल। चितवनमा कुनै पनि हालतमा रवि लामिछानेले नजित्ने दावी, आकाशबाट भोट नबर्सिने ठकुवा। रासोपा सांसद श्रेष्ठमाथि अख्तियारले सुरु गर्यो अनुसन्धान। अन्तत हिजो अबेरा ढाका कुमार श्रेष्ठले बुझाए पार्टीलाई स्पष्टीकरण, आज नै सुझाव बुझाउने समितिको तयारी। क्रिकेट रङ्गशालाबाट आधिकारिक विदायको पर्खाइमा धुर्मु सुन्तली। भारतमा आम आदमीलाई राष्ट्रिय पार्टीको मान्यता, ममता र शरदको पार्टीको खोसियो राष्ट्रिय दर्जा। भारतीय सुरक्षाकर्मी नेपाल प्रवेश गरेको भन्दै संसदमा हंगामा, नेपाल प्रहरीलाई जानकारी नभएको प्रहरी प्रवक्ताको भनाई। भ्रष्टाचार अर्थात् कोरोनिङ रोग, बजेट निकासा नहुँदा डडेलधुरा अस्पताल बन्न नसकेको मेडिकल कलेजको भनाई। युवा संघको महाधिवेशन स्थलबाट गुण्डा नाइके चक्रे मिलनका बडीगार्ड बन्दुकसहित प्रहरीको नियन्त्रणमा। मार्सीसँग ढाकाका भाइले गरेको फोन वार्ता पनि छरपष्ट, सांसद खुस्किने पक्का, अन्तत ढाका कुमार श्रेष्ठ घुसखोरी भएको दावी। पोखराबाट अन्तर्राष्ट्रिय उडान सुरु गर्न प्रधानमन्त्रीसँग पोखराका पर्यटक व्यवसायीहरूको जोरदार माग। निगमका कर्मचारी अध्यक्ष अधिकारीलाई मन्त्रालयले सोध्यो 5 बुँदे स्पष्टीकरण। एनआरएनको सहयोगमा पोखराको महेन्द्र पुलमा सार्वजनिक शौचालय निर्माण। नेपाली एयरलाइन्सको लापरवाहीमा संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री सुदन किराँतीले मागे स्पष्टीकरण। महासंघको चुनाव मैदानमा रुझाउँदै उम्मेद्वार, जिल्ला नगरका प्रतिनिधि प्राथमिकतामा। पुस 10 गते बन्नुपर्ने सरकार चैत्र 17 गते बन्दा पनि 3 महिना खेर गयो, रक्षा मन्त्री पूर्णबहादुर खड्का। भर्खरै आयो फेरि अर्को खबर। सांसद ढाका कुमार श्रेष्ठले दुर्गा प्रसाईलाई फेरि गरे टेलिफोन, भने यस्तो केही कुरा गर्नु छ भेटेर गरम। आखिर के हो त वास्तविकता, यसबारे सम्पूर्ण जानकारी। म्याग्दीमा समयमै आइपुगे सरकारी विद्यालयका पाठ्यपुस्तक, बाँकेमा आगलागीले 4 घर पूर्ण रूपमा नष्ट। नवीकरण नगरेका क्याम्पससँग त्रिवीले सोध्यो स्पष्टीकरण। दाङमा बस दुर्घटना हुँदा 8 जना घाइते, 2 जना सिकिस्त। महिलालाई भारत लगेर बेचेर फरार भएका प्रतिवादी 26 वर्षपछि प्रहरीको नियन्त्रणमा। मकवानपुरमा पेस्तोलसहित एकजना पक्राउ। पोखरा महानगरमा ब्रिज कोर्स गर्न नपाइने, विद्यालय हातमा पुस्तक बेच्न निषेध। कैलालीमा जीप दुर्घटना, एसी परीक्षार्थीको ज्यान गयो। र मिटर ब्याज पीडित र सरकार बीचको वार्ता सकारात्मक। विषयगत समितिका लागि मंगलबार साँझसम्म नाम पठाउने समिति। मन्त्री बनाउन रासोपा नेतृत्वले पैसा लिएको भन्ने प्रमाणित गर्न आग्रह। नेत्री एमीको आरोप प्रचण्ड गणितीय सर्वोच्चमै रमाउनु भयो। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि हरेक अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। भारतको दिल्ली स्थित वेश्यालयमा 26 वर्ष अघि आफ्नै गाउँकी नाताले बहिनी पर्ने एक महिलालाई लगेर बेच्ने अभियुक्तलाई प्रहरीले पक्राउ गरेको छ। आर्थिक उपार्जन हुने पैसा कमाउने काम लगाइदिन्छु भन्दै गाउँबाट काठमाडौँ हुँदै झुक्काएर दिल्ली पुर्याई महिलालाई बेचबिखन गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय काभ्रेका सूचना अधिकारी तथा प्रहरी नायब उपरीक्षक ढुन्डीराज नेउपानले महिलालाई दिल्ली स्थित वेश्यालयमा लगेर बिक्री गर्ने फरार प्रतिवादी 59 वर्षीय प्रेम लामा भन्ने ओमबहादुर तामाङलाई 2079 चैत्र 26 गते काठमाडौँ महानगरपालिका वडा नम्बर 15 भगवान पाउबाट पक्राउ गरेको जानकारी दिए। डीएसपी नेउपानेका अनुसार वारदातकै समयदेखि फरार प्रतिवादी तामाङ काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर 3 सरमथलीका हुन् भने जिल्ला प्रहरी कार्यालय काभ्रेमा तामाङ विरुद्ध दिल्ली स्थित वेश्यालयमा 4 वर्षसम्म नारकीय जीवन बिताएकी पीडितले परिवर्तित नाम आब 2058 59 को जिल्ला 30 बोल्दे कबाट 2058 साल भदौ 21 गते जाहेरी दिएकी थिइन्। तामाङले 2054 साल भदौ महिनामा पैसा कमाउने काममा लगाइदिन्छु भनी फकाई पीडितलाई गाउँबाट काठमाडौँ हुँदै झुक्काएर दिल्लीस्थित 3 नम्बर कोठीमा लगेर भारु 35,000 रुपियाँमा बेचेका थिए। जिल्ला अदालत काभ्रेबाट जिउ मास्ने बेच्ने, मानव बेचबिखन तथा ओसार पसार मुद्दामा पहिलो पटकलाई 7 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। मानव तस्करहरूले निम्न आर्थिक तथा चेतना स्तर भएकी महिलालाई राम्रो तलब सुविधा सहितको काममा लगाइदिने, विदेश पठाइदिने जस्ता विभिन्न प्रलोभन देखाएर भारतमा लगेर बेच्ने क्रम बढेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठ र मेडिकल व्यवसायी दुर्गा प्रसाई बीचको अडियो संवादमा अख्तियारले अनुसन्धान अगाडि बढाएको छ। स्वास्थ्य मन्त्री हुन पार्टीको कोर टिमले 2 करोड मागेको भन्दै श्रेष्ठले रकम जोहो गरिदिन प्रसाईलाई गरेको आग्रहको अडियो सार्वजनिक भएको थियो। झापाको बिर्तामोड स्थित बीएनडीसी अस्पतालका सञ्चालक प्रसाईको कलेजको सम्बन्धको प्रक्रिया रोकिएको छ। त्यस्तै उनको अस्पतालले उपचार बीमा मार्फत दावी गरेको 14 करोड रुपियाँमा प्रश्न उठेकाले भुक्तानी भएको छैन। प्रसाईका काम गरिदिने र मिलेर देश बनाउने भन्दै सांसद श्रेष्ठले घुस मागेको अडियो आइतबार कपिलबोर्ड टिभीले सार्वजनिक गरेको थियो। यो अडियोबारे सार्वजनिक बहस सुरु भएसँगै अख्तियारले अनुसन्धान सुरु गरेको हो। घुस संवादबारे अख्तियारका पदाधिकारीबीच सोमबार छलफल भएको थियो। त्यस क्रममा पदाधिकारीले मेहन अनुसन्धान गर्नुपर्ने धारणा राखेका थिए। घुस प्रकरणबारे सञ्चार माध्यममा आएका समाचारलाई नै प्रमाण मानेर अनुसन्धान अगाडि बढाउने अख्तियारको निष्कर्ष छ। सञ्चार माध्यममा प्रकाशित प्रसारित समाचारलाई पनि सार्वजनिक उजुरी मानेर भ्रष्टाचारजन्य कसुरमा अनुसन्धान गर्छौं। अख्तियारका एक अधिकारीले भने मन्त्री बन्न आफ्नै दलको नेतृत्वलाई पैसा बुझाउनु पर्ने भएको र रकम जोहो गरिदिन एक सांसदले मेडिकल व्यवसायले गरेको अनुरोधलाई नोटिसमा लिएर आएकाले अनुसन्धान अगाडि बढाएको छ। सार्वजनिक पद धारणा गरेका व्यक्तिले नाजायज रकम लेनदेन गरेको वा प्रयास गरेको विषय भ्रष्टाचारजन्य कसुरमा पर्छ। यसबारे पक्कै पनि हामी तथ्य र प्रमाण बमोजिम एउटा निचोडमा पुग्नेछौँ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मलेसियाको श्रम विभागले रोजगारदाताद्वारा काम नदिई गुणस्तरीय आवासमा राखिएका नेपालीसहित 226 जना कामदारलाई सोमबार उद्धार गरेको छ, जसमा 167 जना नेपाली र 59 जना बङ्गलादेशी कामदार रहेका छन्। श्रम विभागले स्टार डोमन रिसोर्ट कम्पनीले बन्दरबारू निलाईमा दयनीय अवस्थामा राखिएका कामदारलाई उद्धार गरेको हो। उद्धार गरी उनीहरूलाई सरकारी सुरक्षित गृहमा राखिएको छ। सोही होस्टलमा गत चैत्र 24 गते बिहान 9 बजे म्यान पावर व्यवसायी सोलुखुम्बुका 47 वर्षीय रिन्जी राईलाई झुन्डिएको अवस्थामा भेटिएको थियो। राई आफूले पठाएका कामदारको समस्या समाधान गर्न मलेसिया पुगेका थिए। मलेसियाको टुआनको जफिर अस्पतालले राईको मृत्यु झुन्डिएका कारणले मृत्यु भएको मेडिकल रिपोर्ट दूतावासलाई दिएको छ। राईकी पत्नी इन्द्र सुब्बाले प्रधानमन्त्री कार्यालय मार्फत किटानी जाहेरी दिएपछि नेपाली दूतावासले अनुसन्धान गर्न शनिबार नै प्रहरी कार्यालय अनुरोध गरेको थियो। 2 महिना अगाडि मलेसिया पुगेका कामदार राई स्टार डोमनले काम दिलाउन सकेको छैन। उनीहरूको तलब पनि रोकिएको छ। लाखौं खर्च गरेर मलेसिया पुगेका कामदारले तलब र काम नपाएपछि तुरन्त सम्बोधन गर्न म्यानपावर कम्पनीहरूमाथि दबाब दिँदै आएका छन्। श्रम विभागले कामदारको लागि न्यूनतम सुविधा पनि नदिइराखेको भन्दै कम्पनी विरुद्ध कारबाही अगाडि बढाउने जनाएको छ। रोजगारदाता आवास र कर्मचारी सुविधा ऐनको न्यूनतम मापदण्डहरू पालना गर्न असफल छ। श्रम विभागको छापापछि मानव संसाधन मन्त्री वी शिवकुमारले भने कामदारहरू दयनीय अवस्थामा बाँचिरहेको देख्दा धेरै दुःख लाग्यो। नेपाली दूतावासका अनुसार 980 जना विदेशी कामदारको कोटा पाएको मध्ये स्टार डोमनले नेपालबाट 555 जना ल्याउन मागपत्र प्रमाणीकरण गरेको थियो, जसमध्ये जेपी ओभरसिजबाट 56 जना, मार्वेलस अप्लोइमेन्ट नेपालबाट 65 जना र नुर ओभरसिजबाट 46 जना गरी 167 जना लगिएको हो। उनीहरू 20 देखि 40 वर्ष उमेरका हुन्। दर्शकवृन्द, त्यसैगरी क्रोएसियामा नेपाली नेपालीबीच चक्कु हानाहान भएको छ। क्रोएसियाको साबाइस्कामा रहेको the movie पबमा नेपाली नेपालीबीच चक्कु हानाहान हुँदा एकजनाको मृत्यु भएको छ। शनिबार रातिको घटनापछि प्रहरीले केही नेपालीलाई पक्राउ गरेको छ, तर जाग्रेबबाट प्रकाशित यस सेप्जर अनलाइन पत्रिकाले भने एकजना नेपालीलाई पक्राउ गरेको उल्लेख गरेको छ भने ती नेपालीहरू एउटै क्याम्पमा बस्ने गरेको बताइएको छ।
आफूहरूबीच विवाद हुँदा, पार्टीको विवाद हुँदा उनीहरूबीच चक्कु हानाहान भएको बताइएको छ भने एउटै रूममा बस्ने दुई साथीहरूबीच हानाहान भएको हो। तिनीहरू ताप्लेजुङका रहेका छन् र एउटै गाउँका नातेदार पनि रहेको बताइएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वर्तमान सरकारलाई बिस्तारै काम गर्ने छुट नभएको बताएका छन्। उनले मुलुकको आत्मविश्वास धर्मराउँदै गएका बेला 5 वर्षमा गर्ने काम 5 महिनामा गर्नुपर्ने दबाव प्रचण्ड नेतृत्वको वर्तमान सरकारलाई रहेको बताएका छन्। नेपाली कांग्रेस दाङको जिल्ला सम्मेलनलाई घोराईमा सम्बोधन गर्दै महामन्त्री थापाले देशको आर्थिक अवस्थालाई मजबुत पार्ने र नागरिकलाई देशभित्रै केही हुन्छ भन्ने आत्मविश्वास जगाउने काम सरकारले गर्नुपर्ने बताएका छन्। त्यस्तै उनले अहिलेको गठबन्धनमा आफ्नै अनुकूलता रहेको पनि बताए। उनले केन्द्रदेखि स्थानीय तहसम्म वर्तमान गठबन्धनकै सरकार रहेकाले यसको अनुकूलता रहेको बताएका छन्। उनले 5 वर्षसम्म आफूले कुनै गल्ती कमजोरी गरेमा र आफैले नभत्काए कसैले भत्काउन नसक्ने भएकाले पनि अनुकूलता रहेको बताएका छन्। उनले भने यति धेरै अनुकूलता छ। निर्वाचनपछि नयाँ सरकारले यात्रा प्रारम्भ गर्ने बेला जनताको जुन खालको विश्वास आउनुपर्ने हो त्यसमा ठूलो ह्रास आएको छ। मैले मेरो राजनीतिक जीवनमा अहिले जति निराशा नेपाली जनतामा देखेको थिएन। राष्ट्रिय आत्मविश्वास नै धर्मराएको अवस्था छ। आफूले प्रधानमन्त्रीलाई संख्याको अनुकूलतामा अलमलमा पर्ने र समयको बारेमा पनि भरम नराख्न भनेको पनि उनको भनाइ छ। उनले सबैभन्दा पहिला आधारभूत कुरा ठिक ठाउँमा ल्याउनु पर्नेमा जोड दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले सरकारले समन्वय नगरेको बताएका छन्। सरकारको असमन्वयकारी भूमिकाले थुप्रिएको समस्याको चाङ सिंहदरबारले फोहोरमा देखोस् भनेर नै फोहोर नउठाइएको बताएका छन्। यो दबाव आवश्यक छ भन्नेमा सायदै दुई मत रहला। आज बिहान फेसबुकमा लेख्दै उनले भनेका छन्, केही दिनदेखि सिंहदरबारको फोहोर काठमाडौँ महानगरले उठाएको छैन। केन्द्र सरकारले नजिकैको स्थानीय सरकार काठमाडौँ महानगरसँग पनि समन्वय नगरेको मेयर शाहले बताएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद ढाका कुमार श्रेष्ठले व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड रुपियाँ मागिएको अडियो आफ्नो नभएको दावी गरेका छन्। उनले आफ्नो आवाज सम्पादन गरी नियोजित रूपमा षड्यन्त्र गरिएको समेत आरोप लगाएका छन्। ढाका कुमारको सचिवालयले विज्ञप्ति जारी गरी सो संवादमा बोलेका अभिव्यक्तिहरू श्रेष्ठको नभएको जिक्र गरेको हो। विज्ञप्तिमा लेखिएको छ, सो आवाज सम्पादन एडिट गरी नियोजित रूपमा ढाका कुमार श्रेष्ठको राजनीतिक भविष्य लक्षित गरी गरिएको उनको षड्यन्त्र हो। आफू स्वास्थ्य मन्त्री बन्न लागेको र त्यसका लागि पार्टीलाई 2 करोड रुपियाँ बुझाउनु पर्ने भन्दै सांसद श्रेष्ठले बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाईसँग रकम मागेको अडियो कपुरबोर्ड.कमले सार्वजनिक गरेको थियो। तर श्रेष्ठको सचिवालयले भने सो अडियोमा भने जस्तो ढाका कुमारलाई मन्त्री बनाउने कुरा पार्टीमा नउठेको र यो योजनाबद्ध ढङ्गले श्रेष्ठको इज्जत मान मर्यादालाई गिराउने उद्देश्यले प्रेरित रहेको विज्ञप्तिमा उल्लेख छ। यो अडियो राख्ने मिडियाप्रति विद्युतीय ऐन 2064 अनुसार कारबाहीको लागि प्रक्रियामा अगाडि बढ्ने समेत श्रेष्ठको सचिवालयले चेतावनी दिएको छ। सो अडियो सार्वजनिक भएपछि रासोपाले ढाका कुमारलाई पार्टीबाट निलम्बन गर्दै त्यसबारे छानबिन थालेको जनाएको छ। छानबिन पूरा नभएसम्मका लागि श्रेष्ठलाई सांसद तथा पार्टीको साधारण सदस्यका हैसियतले समेत कुनै पनि काम गर्न नगर्न नगराउन रासोपाले निर्देशन दिएको छ। साथै 3 दिनभित्र छानबिन प्रतिवेदन केन्द्रीय समितिमा पेश गर्न पार्टीको केन्द्रीय अनुशासन तथा आचरण समितिलाई निर्देशन समेत दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टीले भ्रष्टलाई राख्ने, जोगाउने तथा पाल्ने काम नगर्ने बताएका छन्। पैसाको लेनदेनको कुरा मात्र गर्दा पनि आफूहरू नसहने लामिछानेको भनाइ छ। पार्टीका समानुपातिक सांसद ढाका कुमार श्रेष्ठले मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग 2 करोड मागेको अडियो सार्वजनिक भएपछि लामिछानेले सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। लामिछानेले आइतबार बेलुकी सामाजिक सञ्जालमा लेखेका छन्, ढुक्क हुनुहोस्, रासोपा भ्रष्टलाई राख्ने, जोगाउने, पाल्ने पार्टी होइन। पैसाको लेनदेन हुनु त परको कुरा, लेनदेनको कुरा मात्र गर्दा पनि हामी सहँदैनौँ। कडाभन्दा कडा कारवाही गर्छौँ, व्यक्तिको बचाउ गर्दैनौँ, बरु उदाङ्गो पारी दण्डित गर्छौँ। 2 करोड त के, पृथ्वी भरिको पैसा दिन्छु भने पनि मसँग यो धन्दा चल्दैन भन्ने सबलाई थाहा छ। हो, पार्टी नयाँ छ, मान्छे चिन्न गाह्रो छ, तर नयाँ भए पनि पार्टीमा विविध विधि छ र त चिन्ता गर्नु पर्दैन। रगत पसिना बगाएर हामीले बनाएको पार्टी हो, आधी होरी सुमानी छेक्न सक्नुपर्छ। अब यसलाई चुनावी तयारी हतियार बनाउँदै थप आक्रमणका लागि भए पनि भएभरको शक्ति लगाइँदैछ। दैनिक 18 घन्टे चुनावी दौडले हल्का थाकेको छु। आज अलि चाँडै सुत्छु। आलु कुहिएको भेटिए त्यसलाई फालेर बोरा जोगाउन मलाई राम्रोसँग आउँछ, उनले भनेका छन्। रासोपा सांसद श्रेष्ठले स्वास्थ्य मन्त्री आफ्नो पार्टीले पाउन लागेको र आफू मन्त्री बन्न लागेको भन्दै मेडिकल व्यवसायी प्रसाईसँग 2 करोड मागेको उक्त अडियो सार्वजनिक भएको हो। उनले उक्त रकम सभापति लामिछानेको कोर टिमका सदस्यले मागेको पनि अडियोमा बताएका छन्। रवि सर देखा पर्नु भएको छैन, बाहिरका 2-3 जना साथी हुनुहुन्छ, उहाँहरूलाई दिने हो, पार्टीलाई जान्छ भनेका छन्। अडियोमा श्रेष्ठले यस्तो बताएको सुनिन्छ। दर्शकबिन आउनुहोस् आजको मौसमतर्फ लागौँ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार देशका पहाडी भूभागमा आंशिक बदली रही तराई भूभागको मौसम सामान्यतया सफा रहनेछ। सोमबार दिउँसो देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित क्षणिक वर्षाको सम्भावना छ। सोमबार राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। महाशाखाका अनुसार हाल देशमा स्थानीय वायुका साथै पश्चिमी वायुको आंशिक प्रभाव छ। मेघगर्जन चट्याङबाट हुन सक्ने क्षतिबाट बच्न आवश्यकता सतर्कता अपनाउन समेत महाशाखाले आग्रह गरेको छ। यसैबीच चट्याङ लागेर बैतडीमा 2 जना घाइते भएका छन्। घाइते हुनेमा जिल्लाको पुर्चौडी नगरपालिका 6 रौलका 35 वर्षीय पार्वती साउद र 8 वर्षीय विवेक साउद रहेका छन्। यी दुवै आमा छोरा रहेको बताइएको छ। आइतबार साँझ घरभित्रै रहेका बेला परेको चट्याङले दुवैजना घाइते भएको पार्वतीका श्रीमान गणेश साउदले बताए। चट्याङबाटै गणेशका 2 भैँसी मरेका छन् भने घरमा क्षति पुग्नुका साथै घरमा जडित सोलर ब्याट्री सहितका उपकरण समेत जलेर नष्ट भएको छ। प्रहरीको टोली घटनास्थल पुगेको बैतडीका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक योगेश खत्रीले जानकारी दिए। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धौलागिरी बेस क्याम्पमा एभरेस्टको हेलिकप्टर दुर्घटनामा परेको छ। हेलिकप्टर फोर्स ल्यान्ड गर्दा सन्तुलन नमिलेर दुर्घटनामा परेको म्याग्दीका प्रमुख जिल्ला अधिकारी तुलसीराम पौडेलले जानकारी दिए। हेलिकप्टरमा क्याप्टेन प्रिया अधिकारी सहित 2 जना रहेको र उनीहरूको सकुशल उद्धार गरी काठमाडौँ पठाइएको पौडेलको भनाइ छ। धौलागिरी बेस क्याम्पमा सामान पुर्याउन गएको हेलिकप्टर दुर्घटनामा परेको परजीव पौडेलले बताएका छन्। हेलिकप्टर बिहान 11:11 सम्पर्कविहीन भएकोमा 1.5 घण्टापछि सम्पर्कमा आएको उनले बताए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संक्रमणकालीन न्याय सम्बन्धी मुद्दाको टुङ्गो लगाउन मध्यमार्गको विकल्प अपनाउने बताएका छन्। यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक समितिमा नगइकन नटुङ्गिने स्पष्ट पारेका छन्। हिजो शनिबार सिंहदरबार स्थित सभामुखको कार्यालयमा बसेको शीर्ष 3 दलका नेताहरूको बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै प्रचण्ड र ओलीले फरक फरक धारणा राखेका हुन्। प्रचण्डले बैठकमा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्गाउने भन्ने बारेमा छलफल भएको जानकारी दिए। उनले चैत्र 28 गते विज्ञहरूसँग बसेर यसको प्राविधिक पाटो पनि टुङ्गाउने बताएका छन्। प्रचण्डले भने सदनभित्रको टीआरसीसँग सम्बन्धित विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक र सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकलाई छिटो टुङ्गाउन छलफल भयो। हामी सरकारमा बसेकाहरूले फास्ट ट्र्याकबाट टुङ्गाउने भनेका छौँ। प्रतिपक्षले समितिमा लैजाने कुरा छ, बीचको बाटो खोज्ने भन्ने पनि छ। प्रधानमन्त्री दाहालले सरकार पक्षधर राजनीतिक दलहरूले भने संक्रमणकालीन न्याय सम्बन्धी विधेयक फास्ट ट्र्याकबाट नै टुङ्गाउने पक्षमा रहेको खुलासा गरे। ओलीले छलफलमा संसदलाई गतिशील बनाउने कुरामा छलफल भएको बताए भने उनले अहिलेको बैठक प्रारम्भिक रहेको र बैठक सकारात्मक रहेको बताएका छन्। केपी शर्मा ओलीले भने सदनलाई कसरी प्रभावकारी र गतिशील ढङ्गले बढाउने र अहिले आएका समस्यालाई कसरी समाधान गर्ने भन्ने सन्दर्भमा छलफल भयो। सहमत समितिमा कुनै न कुनै हिसाबले जानुपर्छ, 2-3 दिनभित्र अर्को बैठक बस्छ। अध्यक्ष ओलीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक कुनै न कुनै हिसाबले समितिमा लैजाने पर्ने स्पष्ट पारेका छन्।